यसभन्दा अघिल्लो भिडियोमा हामी एउटा हालचालै भइरहेको एउटा ठगीको विषयमा कुरा गरेका थियौँ र त्यस भिडियोमा धेरै क्वेसन पनि गर्नुभएको थियो, जसमा एउटा क्वेसन थियो त्यो जुन आफ्नो खातामा आएको पैसा छ त्यो पैसा आफ्नो खातामा नमगाएर ई सेवा अथवा यस्तै कुनै वालेटमा मगाए के हुन्छ। यसको विषयमा कुरा गर्दा तपाईले ब्याङ्क खातामा मगाए पनि, ई सेवामा मगाए पनि या फेरि अर्को कुनै वालेटमा मगाए पनि पैसा तपाईसँगै आएको हुन्छ। ई सेवामा मगाउनु र ब्याङ्क खातामा पैसा मगाउनु कुरा एउटै हो। त्यसो भए अब हाम्रो पैसा के हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि आफ्नो खातामा पैसा आइसकेपछि त्यो पैसा आफ्नै हो भन्ने हुन्छ। यस हिसाबले हामी कसैलाई पैसा दियौँ, निकालेर दियौँ अथवा ट्रान्सफर गर्यौँ भने त्यो पैसा पनि हाम्रो पैसा उता ट्रान्सफर गरेको भन्ने हुन्छ। तपाईले केस गर्नुपर्छ र केसको छिनोफानो भइसकेपछि तपाईले जुन व्यक्तिलाई पैसा दिनुभएको थियो त्यो व्यक्तिबाट पैसा आइसकेपछि तपाईले आफ्नो पैसा पाउनुहुन्छ।